भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि सुकुमाया भिलेन बनेर आइन्।
नमस्ते दर्शकवृन्द, फेरि पनि भुन्टी सिरियलको छोटो रिभ्यू लिएर उपस्थित भएको छु।
एक अर्कासँग लामो समयदेखि छुटेर बसेका यी जोडीहरू लामो समयपछि भेट भएका थिए र एक अर्कासँग धेरै माया प्रेमका कुरा गर्न खोज्दै थिए।
यता भूपेन्द्रको आवाज सुनेर सुतिरहेको भुन्टी जुरुक्क उठेर आउँछिन्। आएर रुममा हेर्छिन् र टोकोले र आफ्नो ससुरा बाबा टिभी हेरिरहेको हुन्छ र अन्तर्वार्तामा भूपेन्द्र रोइरहेको हुन्छ।
अङ्कमाल गरेर धेरै ठुला ठुला समस्याहरूको समाधान गर्न खोज्दै थिए।
भुन्टी कहाँ छौ तिमी, जहाँ भए पनि आउनु भनेर चिच्याइरहेको हुन्छ।
एक अर्कामा मिल्न र अङ्कमाल गर्न र भेट्नका लागि आतुर भएको प्रेम सम्बन्ध अर्थात् श्रीमान श्रीमतीको सम्बन्धलाई सुकुमायाले तङ्गारो बनेर छेकेकी छिन्।
भूपेन्द्र रोइरहेको हुन्छ। त्यसै बेलामा भन्छन् भुन्टीले, बाबा प्लिज भुन्टी यहीँ छ भनेर भनिदिनुहोस् न, मेरो श्रीमानले म रुवाउन चाहदिनँ, मेरो श्रीमानले मलाई जति गल्ती गर्नुभएको छ, म माथि जति मलाई रुवाउनु भएको छ, तर म उहाँलाई रोएको म देख्न सक्दिनँ बाबा भनेर भनिरहन्छ भुन्टीले।
जसरी भूपेन्द्र पनि आत्तिँदै आफ्नै श्रीमतीतर्फ लम्किरहेका थिए र भुन्टी पनि आफ्नो श्रीमानतर्फ लम्किरहेकी थिइन्। तर एक्कासी भेट हुन केही सेकेन्ड मात्र बाँकी थियो।
अनि त्यतिकैमा ससुरा बाबाले भन्छन्, बुहारी हेर तिमीलाई त्यति धेरै हेला गरेको छ, यसले त्यति धेरै गल्ती गरेको छ तिमीमाथि, यसले गरेको गल्तीको महसुस त यसले सहनै पर्छ र भोग्नै पर्छ, त्यसो नभन बुहारी, तिमी अनि उसलाई माया यसरी नदेखाऊ भनेर भनिरहन्छ आफ्नो बाबाले।
त्यति नै बेला सुकुमायाको आगमन टुप्लुक्कै बीचमा भयो र भेट्न मना गरिएको छ भन्ने जस्तो इसारा गर्दै भुन्टीलाई रोकियो र यता भूपेन्द्रको पनि बाटो छेकियो।
त्यतिकैमा टोकलोले पनि भन्छन्, हेर तिमीलाई माया गरेको छ र तिमी माया गर्छौ बहिनी, तिमी यसरी यसलाई माया नगर, तिमी हिँड माथि भनेर भन्छ।
हो दर्शकवृन्द, आखिरी किन यस्तो गरिरहेकी छिन् सुकुमायाले? भूपेन्द्र सुध्रेर आइसके, परिवारमा पनि बहिनी सुध्रिसकेकी छिन्।
होइन दाजु, म मेरो श्रीमानलाई म धेरै माया गर्छु, म उहाँले रोएको देख्न सक्दिनँ भनेर भनिरहेको हुन्छ भुन्टीले।
एउटी आमा थिइन्, आमा खराब भए पनि अहिले भुन्टीप्रतिको माया भने देखाइरहेकी भने पक्कै पनि छिन्।
त्यतिकैमा एउटा जङ्गलमा घाँस काटिरहेको हुन्छन् भुन्टी।
तर ससुराले पनि आफ्नै बुहारीलाई छोरी र श्रीमतीलाई भन्दा धेरै माया गरेर आफ्नै छोरी जस्तै गरेर राखेका छन्।
त्यतिकैमा भूपेन्द्र कुद्दै कुद्दै गएर भुन्टु भनेर अँगालो मार्न जान्छन् र भुन्टीले त्यहाँबाट गल हत्याएर फालिदिन्छन् र भूपेन्द्र पुर्लुक्क लड्छन्।
तर भूपेन्द्रले जसले हेर्नुपर्ने थियो, भूपेन्द्र नै आफू गलत भएपछि भूपेन्द्रसँग मन दुख्नु सामान्य नै हो।
भुन्टु तिमीलाई मैले कति खोजेँ, तिमी कहाँ छौ भनेर कति तडपेँ, कति रोएँ, तर तिमी किन यसो गर्छौ भुन्टु, तिमीलाई माया गर्छु, सरी मलाई माफ गर भन्दै रुँदै माफ मागिरहन्छ भूपेन्द्रले।
तर अहिले आएर यी दुईजनाको सम्बन्धलाई तङ्गारो बनेर छेक्नु र भूपेन्द्र जब गाउँ आउने कुरा थाहा पाएपछि टोकरेले आफ्नो माइती अर्थात् आफ्नो घर फर्काएर लानु त्यो सारा भने ठिक थिएन।
त्यतिकैमा भुन्टीले भन्छन्, यति धेरै मलाई
तपाईहरूलाई के लाग्छ?